दर्शकवृन्द, हामी नेपालभरिका घरेलु उद्योगहरू संसारभरि फैलाउने अभियानमा छौँ। यसै अभियानको क्रममा हामी दुलाको सामुन्ने रहेको चाउमिन उद्योगमा छौँ। हामी यो चाउमिन उद्योगमा लाग्नुभन्दा पहिले तपाईँ केही कार्य गर्नुभयो?
म 2059 सालमा यो नेपाल सशस्त्र प्रहरीमा जागिरमा आबद्ध भएँ र यो 16 वर्षको जागिरको दौरानमा 16 वर्ष जागिर, 16 वर्ष 2 महिना जति जागिर खाएर अहिले त्यसमा पेन्सनमा निस्केपछि यो लगभग यो मैले जागिर खानुभन्दा पहिले यो स्थापना गरिसकेका थिएँ र 75 सालमा जागिरबाट निस्केपछि यसलाई अलि दुरुस्त रूपमा अगाडि बढाउने काम भयो र अहिले यही पेसामा आबद्ध छु।
सरकारी जागिर खाँदाखेरिको फाइदा कि सन्तुष्टि कि आफ्नै स्वरोजगार गर्दाखेरि, चाउमिन उद्योग गर्दाखेरि पैसा होइन, आफूलाई चाहिने आर्थिक स्रोत जुटाउन केमा सजिलो रहेछ?
मलाई अहिले यो उद्यम गरेर अब यो जिल्लाभरि चिनिन पाइएछ, यसैमै रमाइलो रहिरहेछ र यो व्यवसाय ठिकैलाई पनि लागिरहेछ मलाई रूपमा पनि।
अनि तपाईँले के भन्न चाहनुहुन्छ, जुन चाहिँ अब तपाईँको नेपालमा धेरै बेरोजगार समस्या छ होइन, आयात भएको छ अथवा घरेलु हामीले उत्पादन गर्ने मकै चामल पनि आएको छ होइन, कृषि प्रधान देशमा, अनि जागिर पाएन भनेर होइन तपाईँको डिप्रेसनमा युवाहरू लागेका छन् होइन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँ सरकारी जागिर खाएको मान्छे, पेन्सन आउनु भएको मान्छेलाई सरकारी जागिर भन्दा चाउमिन उद्योगमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, आर्थिक स्रोत जुटाउनु भएको छ?
यो समस्या के हो भने सबैले सजिलो काम मात्रै गर्ने, सजिलो काम र निश्चित तुरुन्तै प्रतिफल दिने कामको पछि हामी सबै युवाहरू त्यसरी दौडिरहेको देखियो। अलि दुःखको काम, अलि अप्ठ्यारो काम नगर्ने। अब काम गर्दा पनि अब हाम्रै पनि नि अब जनशक्तिहरू हामीले यो प्युठानबाट नभएर दाङबाटै लिइरहेछौँ। अहिले हामी 3-4 जना जनशक्ति दाङकै युज गरिरहेछौँ। हामी पनि बिहानै 3-4 बजी उठेर काम गर्नुपर्छ। यो व्यवसाय अलिक गाह्रो। अनि साथीहरू कस्तो भने अर्काले गर्यो मैले पनि त्यही गर्छु भन्नुभन्दा पनि यो बजारमा हेरेर आफूले एनालाइज गरेर कुन व्यापार गर्दाखेरि आफूलाई फाइदा हुन्छ, यसको माग के छ बजारमा, त्यो मागलाई दृष्टिगत गरेर व्यापार गर्दाखेरि धेरै छन् यसको अप्सनहरू गर्न सकिन्छ। त्यो दुःख गरेर विदेश गएर घरदेखि टाढा गएर 40-50 हजार रुपियाँ 1-1.5 लाख रुपियाँ कमाउनलाई विदेश गइरहनु पर्दैन।
लगानी कति जति लाग्दो रहेछ सुरुमा?
सुरुमा मैले यो 6 लाख रुपियाँ लगानी लाग्यो, त्यसपछि अब बढ्दै गयो। अब सबै कुराहरू स्ट्रक्चर मेरो अब आफ्नै घर पनि हुनाले अलिकति भाडासाडा तिर्न नपर्ने भएर अलिकति कम पनि होला।
सुरुमा कतै घरेलुबाट, कतै सम्बन्धित निकायबाट सहयोग पनि आयो होला?
सुरुमा आएको छैन मलाई, अहिलेसम्म कुनै आएको छैन। एकचोटि घरेलु तथा साना उद्योग कार्यालय खलङ्गाले मलाई यो 50,000 रुपियाँ एउटा यान्त्रिक भन्ने यो चाउमिन पकाउने एउटा भाँडा दिनुभएको थियो 2-3 वर्ष पहिला, त्यति नै हो, नत्र अरू सहयोगहरू आएको छैन। मैले आफ्नै व्यक्तिगत लगानीमै गरिरहेको छु।
जस्तो समय अनुसार होइन पढाइ पनि अपग्रेड हुँदै जान्छ होइन, विकास हुँदै जान्छ, चाउमिनमा पनि विकास क्रम होला होइन?
हजुर,
पहिले पहिले एक किसिमको चाउचाउ खान्थे, चाउमिन खान्थे होइन, अहिले एक किसिमको चाउमिन खान्छन् कि कस्तो, त्यो विकास क्रम छ कि एउटै छ?
विकास छ यो चाउमिनमा पनि। अब नयाँ नयाँ अत्याधुनिक मेसिन भित्रिरहेका छन्। हामीले पनि पहिला सुरुमा यो 7-8 वर्ष अगाडिकै पुरानो मेसिन हो, हामीले पनि 8-10 लाख रुपियाँ लगानी लगाएर तुरुन्तै नयाँ मेसिन ल्याउने योजनामा छन्। यो अहिले अब पहिला जनशक्ति धेरै लाग्थ्यो अनि मेसिनहरू साना हुन्थ्यो भने अब मेसिनहरू ठुला आउनलाई जनशक्तिको काम मेसिनले गर्ने भयो र अटो मेसिनहरू आउँदैछन्। अब हाम्रो पनि तुरुन्तै 1-1.5 वर्ष पनि लाग्दैन होला हामीले ल्याउने तयारीमा।
त्यत्रो मेसिन लिएर फेरि तपाईँको उत्पादन बढी हुन्छ अनि उत्पादन खेर जाने, माग नआउने त हुँदैन।
हामीले बजारलाई मध्यनजर गरेर हामीले मेसिन ल्याउन लागेका हौँ। यसो बजार हेर्दाखेरि हामीले यो प्युठानमा मात्र नभएर गुल्मी अर्घाखाँचीसम्म यो माल पुऱ्याइरहेछौँ। त्यही भएर यो प्युठानमा त छैन, बजार सानो छ, प्युठान मात्रै हामीले रोल्पा, गुल्मी, अर्घाखाँचीसम्म माल पुऱ्याइरहेछौँ, खासै त्यस्तो छैन।
सरदरमा कति पेटी जति चाउमिन जान्छ दैनिक?
दैनिक हाम्रो उत्पादन कति हुन्छ भन्ने हुन्छ, दैनिक 5 बोरा भनेपछि 300 किलो मैदा हामीले दैनिक उ गर्छौँ।
सायद त तपाईँ प्युठानकै बढी चाउमिन बिक्री गर्नेमा पर्नुहुन्छ कि?
अब कम्पनीहरू त धेरै छन्, अब साथीहरूसँग अब कतिको बेच्नु भएको छ साथीहरूले, अब त्यति हामीले भलाकुसारी गर्न पाएको छैनौँ। सायद हामी प्युठानका राम्रै उद्योगमा परिन्छ कि यो चाउमिन बेच्नेमा भन्ने जस्तो लाग्छ मेरो विचारमा।
तपाईँ उद्योगीहरूलाई तपाईँको चाहिँ थप प्रेरणा दिने बाटो छ कि अथवा दुरुत्साहित गर्ने बाटो छ, कस्तो छ सम्बन्धित निकायहरूले?
होइन, राम्रै छ। घरेलु त साना उद्योग कार्यालयबाट पनि बेला बेलामा आएर हाम्रो निरीक्षण गरिदिइरहनु भएको हुन्छ अनि सल्लाह सुझावहरू दिइरहनु भएको हुन्छ। अहिलेको हाकिम साहब पनि राम्रो हुनुहुन्छ, तर हामीलाई कति कुराहरू अलि अप्ठ्यारो पनि छ। यो हामीले ल्याब टेस्ट गराउनुपर्छ यो तपाईँको 4-4 महिनामा। यसको कार्यालय यहाँ नेपालगञ्ज छ अनि हामी नेपालगञ्ज गएर ल्याब टेस्ट गराएर लिइरहनुपर्छ, बेच्नलाई गाह्रो छ। अब यो गाउँ गाउँमा खुलिया छन् साना सानाका उद्योगहरू, उनीहरूले ल्याब टेस्ट पनि गराएका छैनन्, अब खालि बेचेन, भोलि तिनीहरूलाई पनि अलिक अप्ठ्यारो पर्ला भन्न मैले तिनीहरू जुन साना उद्योगहरू हुन्छ उहाँहरूलाई पनि ल्याब टेस्ट गर्नुपर्छ, अनुज्ञा लिएर काम गर्नुपर्छ, प्रक्रिया पुऱ्याएर काम गर्नुपर्छ भन्न सल्लाह सुझाव दिन चाहन्छु।
अन्तिममा बेरोजगार युवाहरू छन् नेपालमा, धेरै जिल्लामै छन् होइन, तिनीहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो जिल्लामा लगायत नेपालमा हाम्रो एक त यो जिल्ला अब अलिकति पहाडी जिल्ला भयो, यसमा आवश्यकताहरू धेरै छन्। यसमा यो चाउमिन मात्रै नभएर मैले चाउमिन गरेँ, अर्काले व्यवसाय कृषि लगायत धेरै ठाउँमा राम्रो अवसर भएको जिल्ला हो। तर हामी के भयौँ, सबैले सजिलो बाटो मात्रै खोजेर हो, नत्र छ यसमा चाउमिन नभए अर्को रूप पनि छ नि यसको व्यवसाय। जस्तै अब हाम्रो साबुन एकजना हाम्रो यहाँ प्युठानको साथीले भालुबाङमा आएर सरफ फ्याक्ट्री खोलेर लिइरहनु भएको छ, प्युठानमा आइरहेछ मालहरू अनेक छन्। यसलाई हामीले इन्डियाबाट आइरहेको सामानहरूलाई निरुत्साहित गरेर र अनि सरकारले पनि विदेशी माललाई भन्दा स्वरोजगार जिल्लाभित्रको माललाई अलिकति प्राथमिकता दिएमा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
समय दिनुभयो, यति राम्रो युवाहरूलाई सुझाव दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद हजुर।